हिसाब किताबले आज बनाइयो त? त्यसले गर्दाखेरि सम्पूर्ण राष्ट्रवादी शक्ति साथीहरूले मेरो भनाइ के छ भने राप्रपाका दाईहरूलाई पनि म के भन्छु, मभन्दा सिनियर हो तपाईँहरू, उमेरले सिनियर हो, उहाँहरूलाई म के भन्छु भने सदन छोड्नुहोस्, त्यो पनि एउटा क्रान्ति हो। 13 जना सांसदले राजीनामा दिँदाखेरि एउटा आन्दोलन त्यो एउटा सफल हुन्छ। किनभने फलानु उसको लागि, आन्दोलनको लागि, राज संस्था स्थापित गराउनको लागि राप्रपाले सदनबाट राजीनामा दियो भनेपछि नि उहाँहरूकै हाइट बढ्छ, मेरो होइन। त्यसले गर्दाखेरि म उहाँहरूलाई के भन्छु भन्दाखेरि उहाँहरूसँग मैले झगडा गरेको होइन, म झगडा गर्न चाहन्न। अब हामी एक भएर आज भोलिमै प्रेस विज्ञप्ति निकाल्छौँ, संयुक्त प्रेस विज्ञप्ति निकाल्छौँ हामी। म उहाँहरूसँग नमिल्ने भनेको छैन, उहाँहरू पनि मसँग मिल्न आतुर हुनुहुन्छ, म पनि मिल्न आतुर छु। कुरा भन्नु भएन, मैले उहाँहरूलाई पन्साउन खोजेको होइन, उहाँहरूले मलाई पन्साउन खोजेको होइन, तर टेक्निकल कुरा मात्रै नमिलेको, नआत्तिनुहोस् भनेको होइन।
भनेको तपाईँ अलिक नरम हुनुभएछ होइन पछिल्लो 3-4
म नरम छुइनँ, होइन, म जनताको लागि, नागरिकहरूको लागि, राज संस्थाको लागि हामीले ठुलो जिम्मेवार बोकेको छौँ।
झापा गएर गलेर आउनु भएको।
घोटालासँग मिल्दिन भन्नुहुन्थ्यो, फेरि मिल्ने।
होइन, घोटालासँग त्यसरी होइन, यसको रुलर भनेको त यसको लिडरसिप त राजाले गर्नु पर्यो नि त। त्यही अनुसारको हिंसा आइसक्यो, त्यही अनुसारको सबै कुरा भइसकेपछि तपाईँहरूलाई अब यहाँभन्दा मैले भन्नु छैन।
भनेको राप्रपासँग मिलेरै आन्दोलन अगाडि बढ्छ।
अब ती राप्रपासँग मात्रै होइन, सबैसँग, राष्ट्रवादीसँग। यो आन्दोलनमा भोलि केपी ओली आउनुभयो भने welcome छ, मैले होइन प्रचण्ड आउनुभयो भने welcome छ। मैले अहिले भर्खर मात्रै नारायण काजी दाई, श्रेष्ठ दाई र के भन्छ हाम्रो गुल्मीको के दाई अरे, गोकर्ण विष्ट,
चन्द्र भण्डारी, ए गोकर्ण विष्ट।
गोकर्ण विष्ट।
गोकर्ण विष्टलाई मैले त्यहाँ पनि खिचिरहेछन्। राज संस्था ल्याउने अभियानमा तपाईँले साथ दिनुपर्छ गोकर्ण दाई, तपाईँ जतिको मान्छेले भनेर मैले हात मिलाएर हिँडेको चन्द्रगढी एयरपोर्टमा।